K Creation presents.
जहाँ पुगौँ जे गरौँ जसरी म रहूँ, मलाई प्यारो छ आफ्नै माटो।
यो क्षेत्रमा लाग्ने मान्छेहरूले नै यो क्षेत्रलाई चाहिँ समृद्धि बनाउँदै लाने हो, बढी व्यावसायिक बनाउँदै लाने हो, राम्रो क्रिएसनहरू दिएर।
अभियसली टाइम लिनुपर्छ यो क्षेत्रमा लागेपछि हैन। म अहिले नै कति बिजी छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
अनि यस्तो टाइपको गीतहरू मलाई मनपर्छ होइन, एउटा योगदान पनि हुने होइन, राष्ट्रिय भाव भनिसकेपछि राष्ट्रको माया जसलाई पनि हुन्छ। अनि त्यो गीतप्रति म अलिकति आशावादी पनि छु।
Hi everyone, this is Aditi Budhathoki. तपाईहरु हेर्नुहुँदैछ K Creation. Please like and subscribe.
जहाँ पुगौँ जे गरौँ जसरी म रहूँ, जहाँ पुगौँ जे गरौँ जसरी म रहूँ, मलाई प्यारो छ आफ्नै माटो। लैबरी र हाक पारेको भाका सम्झ्यो झनै राम्रो, लैबरी र हाक पारेको भाका सम्झ्यो झनै राम्रो, मलाई प्यारो लाग्छ सधैँ मेरै नेपालको, मलाई प्यारो लाग्छ सधैँ मेरै हिमालको, मेरै नेपालको, मेरै हिमालको, मेरै नेपालको, मेरै हिमालको।
जहाँ पुगौँ जस्तो ठाउँमा रहौँ, मलाई प्यारो लाग्छ मेरै नेपाल, मलाई प्यारो लाग्छ मेरै नेपालको, मलाई माया लाग्छ मेरै नेपालको, या मलाई प्यारो लाग्छ मेरै नेपालको। जसरी पनि आफ्नै देश आफ्नै माटो प्यारो लाग्छ। दर्शकबिन स्वागत छ के क्रिएसनमा, म दिपेश गौतम। यतिखेर हामीसँग दुई युवा जुझारु सङ्गीतकर्मीहरू हुनुहुन्छ। यतिखेर मसँग हुनुहुन्छ मेरो सङ्गीतकार तथा एरेन्जर हुनुहुन्छ रोशन बान्तवा, त्यस्तै गरी गायक हुनुहुन्छ सुरेन तामलिङ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
Thank you.
सर्वप्रथम यहाँहरू सबै दर्शकहरूमा म नमस्कार भन्न चाहन्छु।
यो जहाँ पुगे पनि अर्थात् यो माया भन्ने कुरा चाहिँ विदेशमा बसेपछि देशको माटोको माया अलिक बढी हुन्छ हो सुरेनजी?
यो अवश्य पनि तपाईँलाई एउटा देशको माया कस्तो हुन्छ भनेर चाहिँ छातीमा एउटा सम्झिनुको लागि चाहिँ तपाईँ एउटा एकचोटि विदेश पुगेर नै हेर्नुपर्छ। त्यो बेला चाहिँ आफ्नो स्वदेशप्रति, आफ्नो जन्मभूमिप्रतिको माया कति हुन्छ भनेर चाहिँ महसुस हुन्छ र यो मलाई फिल भएको छ।
रोशनजी, विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, साङ्गीतिक जीवनका धेरै उतार चढावहरू आए होला होइन, तर पनि निरन्तर कर्ममा लागि पर्नु भएको छ। के छ, के बुझ्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्र कस्तो अवस्थामा छ, के बुझ्नु भएको छ?
यो साङ्गीतिक नेपाली म्युजिक फिल्ड चाहिँ अहिले इन्डस्ट्री उद्योग भइसकेको छ। किन यहाँबाट चाहिँ नामदाम सबै कुरा छ, फेमहरू छ होइन, आकर्षण पनि छ मान्छेको। आफ्नो क्षेत्र कुनै पनि क्षेत्रमा मेरो विचारमा अब आफैले त्यसलाई चाहिँ मलिलो बनाउँदै लाने हो, आफ्नो मेहनत परिश्रम सृजना, विशेष गरी हाम्रो त सृजनाको लाइन पनि भएकोले यही क्षेत्रमा लाग्ने मान्छेहरूले नै यो क्षेत्रलाई चाहिँ समृद्धि बनाउँदै लाने हो, बढी व्यावसायिक बनाउँदै लाने हो, राम्रो क्रिएसनहरू दिएर। त्यसकारण अहिले यो धेरै उर्वर क्षेत्र भइसकेको छ।
रोशन बान्तवा भन्ने बित्तिकै सम्झिने गर्छौँ होइन, मलाई छोडी नजाऊ होइन, पाप तिमीलाई लाग्ला है, यो गीतको एरेन्जर होइन। त्यस्तै गरी त्यो समय राजपाल राईको एकदमै चलेको गीत होइन, पुरानो भो भन्छन् होइन, यो गीतहरू कसरी सिर्जना गर्न पुग्नुभयो? जस्तो पुरानो भो, पुरानो भन्ने गीत छ जुन होइन, पुरानो भो भन्छन् राजपाल राईको, यो गीत कसरी सिर्जना गर्नुभयो? र एरेन्ज त एकदमै राम्रो गर्नुहुन्छ होइन, पछिल्लो समय निकै व्यस्त पनि हुनुहुन्छ, त्यो गीत चाहिँ कसरी सिर्जना गर्न सफल रहनुभयो तपाईँ?
साहित्यकारहरूसँगको एउटा सङ्गत, गोवर्धन पूजा हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम गजल लेख्ने दाइ, उहाँको एउटा मन पऱ्यो कि शब्द मलाई। अनि म त्यतिखेर निकै अगाडि नै हो यो, गिटारिस्ट थिएँ, गिटार बजाउने, गिटार सिकाउने। अनि त्यो शब्द मन परेपछि मैले काम गर्दै यसो फुर्सदको समयमा, फुल टाइममा काम गर्थेँ कुनै संस्थामा, फुर्सदको समय निकालेर राजेश पाइलसँग अलिक नजिकको पनि थिएँ त्यतिखेर म। अनि उसलाई राजेशजीलाई गाउनु दिएको, त्यो मान्छेले मन पनि पराइदिनु भयो। अहिले भर्खर हाम्रो सुरेनजीले गाउनुभयो, जहाँ पुग्नु भन्ने पनि मैले नै बनाएको। र यो अब यो गीत चाहिँ राष्ट्रिय भावले ओतप्रोत छ राष्ट्रिय भावले। सुरेन सरले राम्रो पनि गाउनु भएको छ। यसको चाहिँ अडियो चाहिँ अब फाइनल मिक्स त भइसक्यो, बाहिर ल्याएको छैनौँ हामीले पहिलोचोटि। भिडियो पनि बन्दैछ होइन सुरेन सर यसको। यो चाहिँ एकदम सुरेन सरले मन पराउनु भयो क्या, मैले सुनाएको थिएँ यस्तो छ। अनि विदेशी भूमिमा गएपछि अघि भनिहाल्नुभयो, देशको भाषा संस्कृति माटोको माया चाहिँ बढ्छ भनेर भन्नुभयो। सायद त्यो भावनालाई यो गीतले समेटेको छ र नै सुरेनजीले मन पराउनु भयो र यो यस्तै तरिकाले सृजनाहरू भइरहेछ।
जस्तो सुरेनजी विगत लामो समयदेखि युकेमा हुनुहुन्छ, विशेष त युके आर्मी होइन, युके आर्मी यो साङ्गीतिक फिल्डमा आउने जमर्को चाहिँ कहिलेबाट सुरु भएको थियो कि सानैदेखिको इच्छा थियो कि पछि गएर चाहिँ अलिकति विदेशी भूमिमा बसिसकेपछि अलिकति गीत सङ्गीत बढी सुनेर नेपालप्रतिको माया जागेर होइन गीत सङ्गीतमा केही गरौँ, योगदान गरौँ भनेर लागि पर्नुभयो कि सुरुवातदेखि नै सानैदेखि तपाईँको विचार थियो म गीत सङ्गीतमा आउँछु भनेर?
हजुरले यो मेरो मनबाट राख्नु खोजेको कुरा सोधिदिनु भयो। वान सेकेन्ड, हजुरलाई thank you. विशेष गरेर म पहिला म कलेज पढ्दाखेरिको समयलाई लिँदाखेरि पनि म त्यो बेलादेखि नै म गीत सङ्गीतमा लाग्छु भन्ने एउटा मेरो सोच थियो। त्यो सोच हुँदाहुँदै भाग्यवश अथवा दुर्भाग्यवश विदेशी भूमिमा एउटा कर्मथलो बनाएर बस्नु पर्ने बाध्यता आयो। सबैले भन्ने पर्दा लाउरे भन्छन् होइन। गइयो, सेलेक्ट भएर गइयो। त्यस पछाडि अब समय बित्दै जाँदा म उतै हुँदा पनि म यो क्षेत्रमा चाहिँ केही गर्छु भनेर सोच पहिल्यैबाट बनाएको थिएँ। तर धेरै कारणवश मेरो जबको कारणले अन्त एउटा व्यस्तताको कारणले मैले त्यो बेला यो क्षेत्रलाई कन्टिन्युटी दिनु सकिनँ। पछिल्लो समयमा आएर मैले फेरि एउटा जमर्को गरेँ कि होइन, I have to do something, किनभने मैले पहिलादेखि सोचेको थिएँ। त्यसकारण मैले गत साल त नभनौँ, योभन्दा 2 वर्ष अगाडिबाट मैले सोच बनाएँ कि म केही गर्छु यो क्षेत्रमा लागेर भनेर। त्यो सोच बनाएर म गत साल आउँदाखेरि मैले एउटा आफ्नो नामक एल्बम रिलिज गरेँ। त्यस पछाडि मैले अठोट गरेँ कि अब म नेपाली गीत सङ्गीतलाई कन्टिन्युटी दिँदै म मेरो जबलाई पनि अगाडि बढाउँछु, प्लस नेपाली गीत सङ्गीतमा लाग्ने साथीहरूसँग एक अर्कामा काम गर्दै जाने एउटा जमर्को बनाउँछु भन्ने मैले अठोट लिएर चाहिँ मैले अहिले यहाँसम्म पुगिरहेको छु।
यति ह्यान्डसम हुनुहुन्छ, गायकभन्दा त नायक बढी देखिरहेछ।
यो thank you very much.
Model पनि खेल्नुहुन्छ
म हुनु त हो, म कतिपय मेरो गीतमा म आफै पनि खेल्छु,
अभिनय पनि राम्रो छ।
तर अब नायक भन्ने कुरो अब भोलि को दिनले देख्छ होइन। त्यहाँनिरको एउटा बेसिक निडहरू पुर्याउनु सकियो भने यसलाई पनि नकार्न चाहिँ म चाहँदैन।
रोशनजी, फेरि अब हाम्रो सुरेनजीको एउटा गीत सुनौँ होइन हामी। कुन गीत सुनाउन चाहनुहुन्छ? तपाईँको कम्पोज, उहाँको चाहिँ आवाजमा रहेको गीत।
म चाहिँ अहिले चाहिँ उहाँको कम्पोज भन्दा पनि
मेरो एरेन्ज।
उहाँको एरेन्जमै रहेको हामीले धेरै गीत उहाँसँग उहाँको कम्बाइनेसनमा गरेका छौँ। गाउँघरको सम्झना भन्ने रिलिज हुन लागेकै गीत यहाँनिर प्रस्तुत गर्न गइरहेछौँ। गाउँघरको सम्झना आएको बेला पकन्दी खेल्दै हिँड्नु मन लाग्छ, सोल्टिनीसँग धान नाचेको सम्झी ल्याउँदा विरक्तै लागेर आउँछ नि हौ, विरक्तै लागेर आउँछ नि हौ।
पकनी खेलेको याद आउँछ, विरक्तै लाग्छ होइन, सानोको सम्झना आगपारे होइन, धान नाचेको याद आउँछ कि क्या?
यो बिल्कुलै यो शब्दले पनि त्यही भनेको छ। मलाई विशेष गरेर यो आदरणीय जानु दिदीले लेख्नुभएको शब्द नै मन परेर एउटा मेरो त्यो बालापनको जुन बालापन नभनौँ त्यो चञ्चलै उमेरको यादहरू चाहिँ दिलाएर नै मैले यो गीत मलाई अफर पनि आएको थियो र गाउन पनि मैले चाहेँ र चाँडै नै हामी अडियो भिडियो साथ यो गीतलाई रिलिज गर्न लागिरहेको छु।
आफै प्रेजेन्ट हुँदै हुनुहुन्छ। अब गाउँघरको सम्झना भनेपछि त्यो तपाईँले जतिको भोगेको पीडा त अरूले त्यहाँ बुझ्दैनन् होइन, त्यही भएर मोडल पनि आफै बन्दै हुनुहुन्छ सायद।
सायद विचार गर्दैछु, यो भएको छैन तर सायद म नै प्रेजेन्ट हुन्छु होला।
किनभने त्यो भोगाइ त तपाईँले भोग्नु भएको छ नि।
भोगाइ मेरो हो, तर अब त्यहाँ देखाइ चाहिँ हेरौँ, सायद त्यहाँ पनि म नै हुन्छु कि भन्ने चाहिँ मैले लिएको छु।
अब रोशनजी निरन्तर यो कर्मक्षेत्रमा हुनुहुन्छ, अब कस्ता कस्ता गीतहरू आउँदैछन् एरेन्जबाट होइन, एज अ सङ्गीतकारको हिसाबले कस्तो गीतहरू चाहिँ गर्न मन छ होइन, कस्तो स्रष्टाहरूसँग चाहिँ काम गर्न मन छ, यो बारेमा बताइदिनुहोस् न।
अहिले रिसेन्टली अब हाम्रो सुरेन सर र हामी धेरैवटा गीतहरू मैले एरेन्ज गरेको छु। यसमा पूर्वेली सांस्कृतिक होइन कल्चरल गीतदेखि लिएर अब अहिले राष्ट्रिय भावको गीत अघि सुनिहाल्नुभयो, त्यो तामाङ सेलो, अब यस्ता यस्तै अलिक सांस्कृतिक पक्षलाई बढी भएको गीतहरू यो प्याकेजमा चाहिँ आउँदैछ, राष्ट्रिय भावको पनि छ। र गीत त प्रायः अब सबै खालकै गरिन्छ होइन। अनि यो जहाँ पुग्नु चाहिँ मैले शब्द पनि आफै कोरेको भएकोले राम्रो एउटा चाहिँ ठाउँमा अथवा राम्रो प्रमोसन हुने किसिमले आओस् भन्ने सोचेको थिएँ म। त्यो आज त्यो मेरो सोचाइ पुरा भएको छ, किन चाँडै भिजुअल पनि हुँदैछ। अनि यस्तो टाइपको गीतहरू मलाई मनपर्छ होइन, एउटा योगदान पनि हुने होइन, राष्ट्रिय भाव भनिसकेपछि राष्ट्रको माया जसलाई पनि हुन्छ। अनि त्यो गीतप्रति म अलिकति आशावादी पनि छु। अनि त्यस्तो त्यस्तो टाइपको अलिकति योगदान पनि हुने खालको त्यस्तो खालको सृजनाहरू चाहिँ गर्नु मनपर्छ मलाई।
सुरेनजी, यो कर्म त तपाईँको फल परै छ होइन, यो चाहिँ रहर र तपाईँको सानैदेखि इच्छा पुरा गर्नको लागि आउनु भएको छ होइन। अब निरन्तरता कतिको रहन्छ नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको?
कर्म र एउटा रहरको कुरा गर्नुभयो होइन, तर अभियसली निरन्तरता भन्ने मेरो अब यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा मेरो रहि नै रहन्छ। यो म यो दर्शकहरू माझ म स्पष्ट पनि गर्न चाहन्छु, मेरो निरन्तरता भन्ने कुरो म रहिन्जेलसम्म यो मेरो सङ्गीतप्रतिको निरन्तरता रहिरहन्छ। एउटा मेरो रहर मात्रै पनि होइन, यो क्षेत्रमा आएर नेपाली गीत सङ्गीतमा टेवा दिने पनि मेरो एउटा कर्तव्य सम्झेको छु। जति पनि विशेष गरेर नयाँ पिँढीमा आउने भाइ बहिनीहरूलाई एउटा एक खालको कुनै न कुनै किसिमबाट टेवा दिनु पर्यो भने पनि म उहाँहरूसँग सहकार्य गरेर, उहाँहरू जस्तो वरिष्ठ एरेन्जर सङ्गीतकारहरूसँग सहकार्य गरेर म अघि बढी नै रहनेछु यो क्षेत्रमा भन्न रुचाउँछु।
रोशनजी, पछिल्लो समय तपाईँले धीरज राईको सबै गीतमा एरेन्ज पनि गर्नुभयो होइन। धीरज राईको यो गीतहरू चाहिँ, यो एल्बम चाहिँ विशेष गरी Buddha was born in Nepal, Buddha नेपालमा जन्मिएका हुन् भनेर चाहिँ प्रतिनिधित्व गर्ने एउटा एल्बम र यो एल्बमको माध्यमबाट विश्वभरि छरिएर बसेका नेपाली र विश्वमा रहेका जनसमुदायलाई चाहिँ नेपालमा बुद्ध जन्मिएका हुन् भन्ने एउटा सन्देश प्रवाह गर्न खोजिएको छ होइन। यस विषयमा के बताइदिनुहोस् न।
यो विषयमा अब बोल्ने आधिकारिक व्यक्ति त होइन म, बुद्ध भन्ने अब ठुलो नाम हो होइन। कसैले भन्छन् त्यतिखेर नेपाल पनि थिएन भन्छ होइन, अनि भारत पनि सायद थिएन, इतिहास मलाई त्यति राम्रो थाहा छैन। तर अब जुन ठाउँमा बुद्ध जन्मेका थिए त्यो त अहिले नेपालमा पर्छ होइन। र इन्डियाले पनि उसलाई के अधिकार छैन भने बुद्ध हाम्रै देशमा जन्मेको भन्ने अधिकार सायद इन्डियासँग पनि छैन होला। त्यसरी इन्डियाले चाहिँ आधिकारिक रूपमा धेरै ठाउँमा लेखाएको रहेछ बुद्ध चाहिँ अब इन्डियाको सम्पत्ति हो भनेर। अनि त्यही कुरालाई अलिकति उजागर गर्दै चेतना पनि फैलाउने उद्देश्यले नै यो कामहरू चाहिँ गरेका छौँ हामीले।
र अहिले अब फागुन 19मा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने भन्ने कुरा पनि अब अभियानको रूपमा आइसकेको छ। यस्तै घटनाक्रमहरूलाई बनाएर चाहिँ हामीले तयार पारेको हो।
गीत एकदमै राम्रो बनाएको छ। अब फेरि पनि एउटा गीत सुनौँ न होइन, जाँदा जाँदै होइन, सुरेनजीको मिठो आवाजमा तपाईँको एरेन्ज रहेको कुनै एउटा गीत सुनौँ न त।
यो गीत पनि एकदमै मिठो सेलो गीत हो। उहाँले नै मलाई अफर गरेर यो गीत चाहिँ यो गीत हजुर के अरे सुरेनजी गाउनुहोस् होइन, तपाईँलाई सुहाउँछ भनेर उहाँले एरेन्ज गर्नुभएको र आदरणीय गीतकार टिका चामलिङज्यूको शब्द हो र उहाँले एरेन्ज र कम्पोज पनि तपाईँले गर्नुभयो है। यो गीत राख्न चाहन्छु मैचाङको लागि।
मैचाङको लागि।
हजुर। मैचाङको लागि बाल्नलाई छेउमेलिएर धाउँदैछु गुम्बामा, मैचाङको लागि बाल्नलाई छेउमेलिएर धाउँदैछु गुम्बामा, ढोगेर छोर्तेङ हाम्रो नाउँ खोप्दैछु ढुङ्गामा, ढोगेर छोर्तेङ हाम्रो यो नाउँ खोप्दैछु ढुङ्गामा।
यति राम्रो आवाज छ, यो आवाज निरन्तरता रहिरहोस्, पछिसम्म नेपाली साङ्गीतिक क्षेत्रमा एउटा दर्बिलो नाम, जुन नामले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई केही माथि पुर्याओस् होइन। आगामी दिनमा कार्य सफलताको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सुरेनजीलाई।
Thank you so much. हजुरहरूको माया र सपोर्ट मिलि नै रहोस्। म सुरेन तामलिङ र यहाँ आदरणीय एरेन्जर, वरिष्ठ एरेन्जर रोशन बन्दावाज्यूलाई भन्न चाहन्छु र के क्रिएसन लगायत दिपेशजीलाई पनि म यहाँसम्म बोलाएर यो ठाउँ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रोशनजी, तपाईँलाई पनि आगामी दिनमा कार्य सफलताको हार्दिक मङ्गलमय शुभकामना। राम्रा राम्रा गीतहरू आउन् ताकि भोलि गएर एरेन्जमेन्टमा एउटा छुट्टै नाम र पहिचान बनाउन सफल रहनुहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद छ। के क्रिएसनले पनि नाम चलेको नामलाई मात्रै होइन, सम्भावना भएको नयाँ नामहरूलाई पनि परिचय गराउने जुन अभियान थालेको छ, यसले निरन्तरता पाइराखोस्। मेरो यो शुभकामना छ। धन्यवाद।